संसारमा सबभन्दा धेरै संख्यामा पाइने नाम मोहम्मद हो। दर्शक तथा श्रोतावृन्दहरू, यसै जानकारीका साथ स्वागत गर्न चाहन्छु तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले कक्षा 5 को महेन्द्र माला पुस्तक संस्करण 2038 बाट कथा लिएर आएको छु।
त्यो बालापनको पुरानो यादलाई छातीमा बोकेर।
पहिलो कथा रहेको छ निसाफ। सुधन्वा र विरोचन सँगसँगै पढ्थे, सँगसँगै खेल्थे। उनीहरू उमेर मिल्दा जुल्दा साथी थिए। सुधन्वा असल मिजाजका थिए, कसैसँग झगडा गर्दैनथे। विरोचनलाई म ठुलो भन्ने घमण्ड थियो। उनी सधैँ आफ्नो धाक धक्कु लगाउँथे। यसले गर्दा उनको साथीभाइसँग भणाभण भइरहन्थ्यो। सुधन्वालाई यस किसिमको कुनै कुरा मन पर्दैन थियो। विरोचन कुर्लन लागेपछि सुधन्वा खाली सुनि मात्र रहन्थ्यो, बरु अन्तैतिर कुरा लग्थे। एक दिन विरोचनले आफ्ना बाबु बाजे खुब ठुला हुन् भनेर धाक लगाए। त्यसैगरी आफू निकै ठुलो हुँ भन्ने पनि सुनाए। सुधन्वाले बहस गर्न नचाहेपछि साक्षी उनैलाई राखी छोडे। आखिर केही नभनी सुधन्वाले धरै पाएनन् र भने, खोइ बा, को ठुलो को सानो, म त यसै भन्न सक्दिन। बिचरालाई पुगिहाल्यो। उनी धुमधाम जङ्गिए, म ठुलो हुँ कि होइन, लौ आइज बाजी ठोकौँ, हार्नेले बाँचुन्जेल जित्नेको कमारो हुनुपर्नेछ भनेर विरोचन कराउन थाले। सुधन्वाले कुरा टार्न धेरै कोसिस गरे, अरूहरूले पनि धेरै सम्झाए, तर अभिमानी विरोचनले केही गरे पनि मानेनन्। बाजी नठोकी धरै दिएनन्। अब कोसँग सोध्ने भन्ने कुरामा धेरैले धेरैको नाम लिए, तर अभिमानी विरोचनसँग कसको के लाग्थ्यो, उसको हट सकार्न पर्यो। सबैजना प्रहलाद कहाँ पुगे। विरोचन र सुधन्वा दुवैले निसाफ मागे। विरोचनले ज्यानको बाजी थापेको कुरा बुझेपछि प्रहलादले भने, बाबु विरोचन मेरो छोरा हो, यो जानेर पनि तिमी किन मसँग निसाफ माग्न आयो? सुधन्वाले भने, महाराज, विरोचन तपाईँको छोरा हुन्, तपाईँको धन सम्पत्ति सबै उनी पाउन्, तर म धन होइन निसाफ माग्न आएको हुँ। इन्साफमा मेरो पनि उनको जत्तिकै हक छ। प्रहलाद भन्छन्, त्यसो भए म सबै कुरा बुझ्छु अनि मात्र निसाफ गर्छु। लौ भन, तिमी दुईमा पहिले म ठुलो हुँ भन्ने को हो? विरोचन भन्छन्, सुधन्वा त कसरी भन्न सक्थे र, उनी त गरिबका छोरा हुन्। प्रहलाद भन्छन्, पहिले कसले बाजी ठोक्ने कुरा गर्यो? सुधन्वा भन्छन्, विरोचनले। विरोचन भन्छ, हो बुबा, आफू सानो भएको हुनाले सुधन्वा भइगो भइगो भन्दै थिए, मेरो करले बाजी ठोकेको। अब प्रहलाद भन्छन्, अभिमानी मान्छे सधैँ सानो हुन्छ। सन्तान अभिमानी भइदिए भने बाबुआमाको पनि इज्जत घट्छ। त्यसैले विरोचन भन्दा सुधन्वा ठुलो, विरोचनकी आमा भन्दा सुधन्वाकी आमा ठुली, विरोचनको बाबु भन्दा सुधन्वाका बाबु ठुला। मेरो निसाफ यही हो। सुधन्वा भन्छ, महाराज, तपाईँले हामीलाई निसाफ दिनुभयो, म तपाईँलाई तपाईँको छोरा फिर्ता दिन्छु। विरोचनले मेरो कमारो हुनु पर्दैन, उनी राजकुमारै भएर हजुरसँग बसुन्। अब प्रहलाद भन्छन्, स्याबास सुधन्वा, तिमी साँच्चैका ठुला हौ, तिम्रो विचार ठुलो हो, तिमी आफ्नो बैगुन गर्न खोज्नेलाई पनि माफ गर्न सक्दा रहेछौ, त्यस्तैलाई मान्छे भन्छन्। दर्शक तथा श्रोता मित्रहरू, यसै पुस्तकको अर्को कथा रहेको छ पश्चाताप। सिद्धार्थ गौतमले बुद्ध बनेर उपदेश गर्न थालेपछि उनको नाम चारैतिर फैलियो। ठाउँ ठाउँबाट मानिसहरू दिनदिनै उनी कहाँ आउँथे। उनका सजिला र रसिला उपदेशहरू सुन्दा सुन्दै श्रद्धालुहरू आफ्नो घरबार त्यागेर उनकै पछि लाग्न थाले। यसो हुँदा दिनदिनै उनका शिष्यहरूको संख्या बढ्न थाल्यो। गौतम बुद्ध आफ्नो शिष्यहरू साथमा लिएर एक ठाउँबाट अर्को ठाउँमा हिँड्थे। हिँड्दा हिँड्दा जहाँ आनन्द लाग्यो त्यहीँ बसेर उनी धर्मको चर्चा गर्थे। एक दिन बिहान सबेरै गौतम बुद्ध रुखमुनि बसिरहेका थिए। प्राणीहरूलाई किन दुःख पर्छ, त्यसबाट कसरी छुटकारा मिल्न सक्छ भन्ने विषयमा त्यहाँ प्रश्नोत्तर चलिरहेको थियो। एउटा प्रश्नको उत्तरमा बुद्धले भने, बाबु हो, अर्कासँग कहिल्यै पनि रिस नगर्नु, अर्कासँग रिस गर्नेसँग पनि नरिसाउनु। कसैले आफ्नो बिगारै गरेछ भने पनि त्यसको बिगार गर्न कहिल्यै नखोज्नु, यही धर्म हो। यसो गर्नाले रिसाउनेको पनि रिस हराउँछ, बिगार गर्नेले पनि बिगार गर्न छोड्छ। यसै बेला एकजना मानिस त्यहाँ आए। उनको छाँटकाट हेर्दा उनी निकै धनी जस्ता देखिन्थे। उनले त्यहाँ आएर कुनै भलाकुसारी पनि गरेनन्। उभि निकै कड्केर भने, म तिमीलाई नै खोज्दै आएको हुँ। बुद्ध भन्छन्, किन बाबु, बस्नुहोस् न।
धनी मान्छे भन्छ, किन किन भन्न लाज लाग्दैन? बुद्ध भन्छन्, मैले तपाईले भन्नुभएको राम्ररी बुझिन। धनी मान्छे भन्छन्, तिमी भाँड हौ, आफू पनि भाँडियौ, अरूलाई पनि भाँड्यौ। तिमी खालि नचाहिँदो कुरा मात्र गरेर मानिसहरूलाई पछि लगाएर हिँड्छौ। आफू पनि काम गर्दैनौ, अरूलाई पनि गर्न दिन्नौ। मानिसहरूलाई तिमी किन यसरी बिगार्छौ? एका बिहानैदेखि यसरी गफ गर्न थालिसक्यौ। यो त गफको बेला होइन, काम गर्ने बेला हो। गुरुलाई यसरी गाली गरेको देख्दा चेलाहरूलाई अचम्म लाग्यो, रिस पनि उठ्यो, तर गौतम बुद्ध हाँसी मात्र रहे। धनी मान्छेले झोक्किएर भने, लाज लाग्दैन तिमीलाई? कसरी हाँसिरहन सकेको? तिमी त नकचरा रहेछौ। कतिका आमा बाबु स्वास्नी छोराछोरी रोइरहेछन्। अर्काको छोराछोरीलाई घरबाट भगायो, जोगी बनायो, अर्काको जहान बच्चाको बिचल्ली पारिदियो। तिमी पापी हौ, अपराधी हौ। यसरी गाली गरेका सुन्दा पनि बुद्धलाई कति रिस उठेन। उनी जस्ताको तस्तै आनन्दसँग बसिरहे। गाली गर्ने मान्छेलाई झन रिस उठ्यो। उनले झन चर्को चर्को गाली गरे। गाली पनि कति बेर गर्नु र भन्न सकिने र भन्न हुने जति भनिसकेपछि फेरि के भनेर गाली गर्ने? गाली गर्नेको गाली नै सकियो। उनी आफै थाकेर भुतभुताउँदै फर्किए। यो देखेर एकजना चेलाले गुरुसँग भने, गुरु, ती मान्छेले हजुरलाई त्यसरी नभएको दोष लगाएर गाली गरे। गुरुबाट केही आज्ञा भएन। बाबु, यसमा आश्चर्य मान्ने कुनै कुरै छैन। जससँग जे हुन्छ उसले त्यही मात्र देखाउन सक्छ, त्यही मात्र दिन सक्छ। तिनीसँग रिस रहेछ त्यही देखाए, तिनीसँग गाली रहेछ त्यही देखाए। मसँग त्यस्तो केही थिएन, म के गरौँ, के दिउँ? म चुपचाप लागेँ। अर्को चेलाले नम्र भएर भने, गुरुको अर्ती पाएका भए तिनी सप्रने थिए कि? बुद्ध भन्छन्, तिमीले भनेको ठिक हो, तर अर्ती दिन पनि बेलाको बेला हेर्नुपर्छ, नत्र अर्ती दिएको काम लाग्दैन। त्यति बेला मैले उनलाई अर्ती दिन खोजेको भए उनी अर्ती लिनु सट्टा झन रिसाउँथे, त्यसले झन उसको कुभलो हुन्थ्यो। त्यसैले मैले उनलाई केही नभनेको। चेला भन्छन्, तर प्रभु, उनी त्यसै फर्कँदा उनको के भलो भयो त? बुद्ध भन्छन्, उनी अहिले त्यसै फर्के, तर उनको रिस शान्त भएपछि उनी फेरि आउनेछन्। त्यति बेला उनलाई केही भन्ने मौका मिल्ला। यता यस्ता कुरा हुँदै थिए, उता गाली गरेर फर्कनेको मनमा कुरा खेल्न थाल्यो। आफूले गरेका गालीका शब्द शब्द उनले सम्झे, सँगसँगै बुद्धलाई सम्झे। बुद्ध कति गाली खाँदा पनि जस्ताको तस्तै बसिरहेको सम्झे, उनका सज्जन चेलाहरूलाई सम्झे। त्यसरी गाली गर्दा पनि एक जात नरिसाउने कस्तो मानिस, कस्तो शान्त, कस्तो प्रसन्न। आफूले गाली गरेको सम्झी उनी आफैलाई लाज लाग्न थाल्यो। जति जति पर गयो उति उति उनलाई थक्क थक्क लाग्न थाल्यो। जता पनि बुद्धकै शान्त तथा प्रसन्न अनुहार देखे जस्तो उनलाई लाग्न थाल्यो। उनी फरक्क फर्केर दौडँदै बुद्ध भएको ठाउँमा आए। रुँदै बुद्धको पाउमा परेर उनले भने, हे प्रभु, हजुर साँच्चैकै महात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। मैले भूल गरेँ, क्षमा पाऊँ। मलाई पनि चेलो बनाएर शरणमा लिनुहोस्। भगवान बुद्धको आँखाबाट दयाले आँसुका थोपा खसे। उनले ती मानिसलाई अँगालो हालेर छातीमा टाँसे अनि भने, बाबु, घमण्ड र रिस मानिसको सबैभन्दा ठूलो शत्रु हो। अहिले तिमी घमण्ड र रिस दुवै छोडेर आयो, त्यसैले म तिम्रो हुँ, तिमी मेरै हौ। यति भनेर बुद्धले तिनलाई शरणमा लिए। दर्शक तथा श्रोतावृन्दहरू, यसै पुस्तकको अर्को कथा रहेको छ अन्तिम परीक्षा। कौरव र पाण्डव दुवै पक्षका राजकुमारहरू आचार्य द्रोणसँग धनुर्विद्या सिक्दथे। भिन्न भिन्न रुचि र दक्षता भएका यी राजकुमारहरू धनुर्विद्यामा एकनास थिएनन्। सबै निपुण र निशाना अचुक भएका भए तापनि दुर्योधन, कर्ण र अर्जुन धनुर्विद्यामा विशेष सिपालु ठहरिएका थिए। दुर्योधन राजा धृतराष्ट्रका जेठा छोरा थिए। जेठा भएकाले आफ्ना आमा बाबुका विशेष स्नेह प्राप्त र घमण्डी थिए। कर्ण प्रत्येक कुरा राम्ररी बुद्धि पुर्याएर गर्न सक्ने समझदार व्यक्ति थिए। उनी अरूभन्दा केही कम थिएनन्। अर्जुन राजा पाण्डुका साइला छोरा थिए। स्वभावैले उनी ठूलालाई आदर गर्ने, मेहनती र मिलनसार थिए। अध्ययन कार्यमा सधैँ लगनशील रहने उनको बानी थियो। यी तीन मध्ये सबैभन्दा उत्तम कुन चाहिँ हो छुट्याउन गाह्रो थियो। एक दिनको कुरा हो, आफ्ना यी तीन विद्यार्थीहरूलाई जाँच्न गुरु द्रोणले परीक्षाको तयारी गरे। सबै राजकुमारहरूलाई लिएर उनी एउटा मैदानमा पुगे। त्यस मैदानको बीचमा एउटा ठूलो सिमलको रुख थियो। उनले एउटा नक्कली चरोलाई त्यो रुखको हाँगोमा झुन्ड्याउन लगाए अनि दुर्योधन, कर्ण र अर्जुनलाई एकै पंक्तिमा उभाई उनले भने, निशानको निम्ति राखिएको त्यो नक्कली चराको आँखामा बाणले हानी जसले खसाल्न सक्छ त्यो आजको परीक्षामा सर्वश्रेष्ठ ठहरिनेछ। त्यसको लागि तयार हौ।
गुरुको आज्ञा अनुसार तिनैजना आफ्ना आफ्ना धनुर्बाण लिई तयार भए। आचार्य द्रोणले सर्वप्रथम दुर्योधनलाई भने, दुर्योधन, लौ भन, तिमी के के देखिरहेछौ? दुर्योधनले भने, यतिखेर मैले मेरा अगाडि रहनुभएका तपाई गुरु, बाण हान्न ठिक परेको म आफै र रुखमा रहेको त्यो चरालाई देखिरहेको छु। यो जवाफ सुनि गुरु द्रोणले दुर्योधनलाई त्यहाँबाट हटाई कर्णलाई अगाडि बढाए। कर्णलाई पनि गुरुले त्यही प्रश्न सोधे। कर्णले उत्तर दिए, गुरु, म रुख र त्यो माथिको चरो देखिरहेको छु। गुरुले कर्णलाई पनि हटाए। अब पालो आयो अर्जुनको। गुरुलाई नमस्कार गरी अर्जुन परीक्षाको निम्ति तयार भए। गुरुले अर्जुनलाई भने, अर्जुन, तिमी तयार छौ? अर्जुनले भने, गुरुदेव, हजुरको आशीर्वाद पाई म तयार छु। गुरुले भने, लौ भन, तिमी के देखिरहेका छौ? गुरुवर, रुखको टुप्पामा राखिएको त्यो चराको टाउको मात्र देखिरहेको छु भनी अर्जुनले जवाफ दिए। उनको यस्तो उत्तर सुनेर गुरु प्रसन्न भई बाण हान्ने आज्ञा दिए। अर्जुनको बाण मात्र के छुटेको थियो, चरो भुइँमा खस्यो। अर्जुनको पिठ्यूमा स्याबासीको धाप दिँदै गुरु द्रोणाचार्यले सन्तोषको सास फेरे। आफूले ताकेको निशाना बाहेक अरूतिर दृष्टि फिजाउनेहरूबाट अचुक रूपले काम पूरा हुन सक्दैन भन्ने कुरा पनि गुरु द्रोणले त्यहाँ भएका सबै राजकुमारहरूलाई सम्झाए। यही पुस्तकको अर्को कथा रहेको छ देवी र दानव। एकपल्ट दानवको राजा शुम्भले देवताहरूसँग लडाईँ गरेर उनीहरूको सबै अधिकार र सम्पत्ति लुटेर लियो। देवताहरूले सकेसम्म त दानवसँग लडे, तर केही नलागेर स्वर्ग छाडेर भागे। तर कहाँ जाने र? दानवहरूले कहीँ गए पनि लखेट्न छाडेनन्। आखिर उनीहरू विष्णु कहाँ गए? उनीहरूले विष्णुको स्तुति गरे, हे विष्णु, दानवले हामीलाई दुःख दिए, उनीहरूबाट हाम्रो रक्षा गर्नुहोस्। विष्णुले भने, हे देवता हो, दानवको राजासँग मेरो पनि केही लाग्दैन। तिमीहरू अम्बिका भगवतीको शरणमा जाओ, बरु म पनि तिमीहरूसँग जान्छु, हिँड। सबै देवता मिलेर भगवती कहाँ गए। उनीहरूले एकै स्वरले प्रार्थना गरे, हे आमा, हे भगवती, दानवहरूले हाम्रो सबै अधिकार पनि खोसे, हाम्रो सम्पत्ति पनि खोसे, उनीहरूले हामीलाई कहीँ गए पनि सुख दिएनन्, त्यसैले तपाईँ उनीहरूलाई नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। देवताहरूको प्रार्थना सुनेर देवी खुसी भइन्। उनले दुष्टहरू नाश गरेर सज्जन देवताहरूको रक्षा गर्ने अठोट गरिन्। उनले देवताहरूलाई भनिन्, धन्दा नमान, तिमीहरू सोझा र सज्जन छौ, त्यसैले म तिमीहरूपट्टि लागेर दानवको नाश गर्नेछु। देवी एउटी सुन्दरी युवतीको रूप लिएर हिमालय प्रदेशमा घुम्दै त्यहाँ आइपुगिन्। हिमालय प्रदेशमा डुल्न थालिन्। त्यति बेला एउटा दैत्य जंगलमा शिकार खेल्न एक्लै घुम्ने यस्तै राम्री आइमाईलाई देखेर ऊ लट्ठ पर्यो। उसले विचार गर्यो, यो आइमा त हाम्रा राजा शुम्भकी रानी बन्न सुहाउने रहेछ। यसलाई राजा कहाँ लान पाए त राजा खुसी हुने थिए। दानव दरबार फर्कियो। ऊ राजा सामु गएर उभियो। उसलाई देखेर राजा शुम्भले सोध्यो, किन, के भन्न आइस? दानवले हिमालयमा देखेकी आइमाईको विषयमा बिन्ती चढाउँदै भन्यो, महाराज, त्यो अत्यन्त राम्री आइमाई हजुरकी रानी हुन लायकी छ। राजा शुम्भ बुद्धिमान, वीर, पराक्रमी भएर पनि विलासी थियो। ऊ स्वास्नी मानिसप्रति लुब्ध थियो। राम्री स्वास्नी मानिसको कुरा सुनेर उसले आफ्नो दूतलाई बोलायो। उसले दूतसँग भन्यो, हिमालय प्रदेशमा एउटी राम्री आइमाई छ रे, तँ गएर उसलाई फकाई फुलाई जसरी भए पनि लिएर आइज, म उसलाई रानी बनाउँछु। दूतहरू त्यहाँ गए। उनीहरूले देवीलाई अनेक लोभ देखाए, फकाए, दरबारमा गएर रानी बन्ने आग्रह गरे, तर देवी मानिनन्। आखिर देवीले भनिन्, मूर्ख दानव हो, तिमीहरूका राजालाई आफ्नो बल र बुद्धिको घमण्ड छ भने मलाई लडाईँमा जितेर रानी बनाउन लैजानु भन्। जसले मलाई लडाईँमा जित्ला उसँग बिहे गर्नेछु, मेरो कबुल यही छ। दूतहरू फर्केर गए। उनीहरूले सबै कुरा राजालाई भने। एउटी तुच्छ आइमाईको त्यस्तो घमण्डी कुरा सुनेर दानव राजा शुम्भ हा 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 गरेर खुबसँग हाँस्यो। एउटी मामुली आइमाई मलाई लडाईँ गर्ने हाँक दिन्छे, हा हा हा, अछु खाए बछु खाए चुसे बारुलो। अनि तुरुन्तै शुम्भ रिसले काम्न थाल्यो। उसलाई आफ्नो बल र बुद्धिको साँच्चै घमण्ड थियो। एउटी आइमाईको हाँक कसरी खपोस् र ऊ? जा, धूम्रलोचनलाई बोला, उसले गर्जेर आज्ञा दियो। धूम्रलोचन शुम्भको सेनापति थियो। राजाले बोलाएपछि ऊ तुरुन्त आयो र लडाईँमा खटियो। धूम्रलोचन देवीद्वारा भस्म भएपछि शुम्भले चण्डमुण्डलाई पठायो। अनि शुम्भको आज्ञाले ऊ ठूलो फौज लिएर देवीको नजिक गयो। एकातिर एउटी आइमाई, अर्कोतिर दानवको ठूलो फौज। हाँसो उठ्दो लडाईँ भयो। तर अचम्म त के भयो भने त्यत्रो फौजले एकैपल्ट छोप्दा पनि देवीलाई समात्न सकेन। देख्दा देख्दै चण्डमुण्ड पनि काटिए। यसैगरी शुम्भका रक्तबीज आदि धेरै सेनापतिहरू मारिए। आखिर शुम्भको आफ्नै भाइ निशुम्भ पनि मारियो। अब शुम्भको मनमा चिसो पस्यो। यो आइमाई मामुली आइमाई त अवश्य होइन, नत्र तीन त्रिलोकै जित्ने उसका बडे बडे बहादुर सेनापति कसरी एउटी आइमाईको हातबाट मारिए? यो कुरा हुनै सक्दैन। म आफै लडाईँमा जान्छु, सेना ठिक गर। शुम्भले हारेको दुःखले गर्जियो। ऊ ठूलो फौज लिएर देवीसँग लडाईँ गर्न गयो। दुष्ट आइमाई, तैँले मेरा मामुली सिपाही मारिस भन्दैमा तँलाई घमण्ड भयो होइन? लौ अब मसँग लड्न आइज। शुम्भले गर्जेर झम्टियो। शुम्भ बौलाएको देखेर देवी हाँसिन्। शुम्भलाई झन खपिन नसक्नुभयो। उसले कड्केर भन्यो, त हाँस्छेस्, तर हाँसेको मज्जा अहिले चाख्लिस्। यति भनेर उसले सारा फौज लिएर देवीमाथि झम्टियो। तर देवीले हाँसी हाँसी उसका सबै फौजलाई डढेलोले खर डढाए झैँ डढाइन्। आखिर शुम्भ पनि मारियो। यसरी देवीले दुष्टको नाश पारी सज्जनको रक्षा गरिन्। त्यति भएपछि देवताहरू हारिएको आफ्नो अधिकार एवं सम्पत्ति पाएर आनन्दसँग बसे। त्यसैगरी यही पुस्तकको अर्को कथा रहेको छ, गोरे र जुठे। कुनै गाउँमा दुईजना साथी थिए। एउटाको नाउँ गोरे र अर्कोको नाउँ जुठे थियो। गोरे जाँगरिलो, असल र सोझो थियो। ऊ पढे लेखेको र बुद्धिमानी थियो, तर ऊ काम नपाएर बेकार थियो। जुठे अल्छी थियो। ऊ फटा र झिली थियो। अल्छी हुनाले उसले पढ्न पनि सकेन, दुःख पायो। घरमा पनि उसलाई हेला गर्न थाले। एक दिन उसले मनमा नै जुक्ति सोच्यो, गोरे पढे लेखेको छ, उसलाई परदेश लग्न सके पढेको हुनाले धन कमाउनेछ, अनि म पनि त्यो धन आधा बाँडेर लिन पाउनेछु। यस्तै कुरा सोच्दै जुठे गोरे कहाँ गयो। उसले गोरेलाई भन्यो, हेर गोरे, तिमी पढेका छौ, गाउँमा केही काम छैन, मलाई पनि कमाइ गर्दैन भनेर घरमा हेला गर्छन्। त्यसैले हामी दुवै परदेश जाउँ, दुवै मिली धन कमाएर फर्कौँला। जुठेको कुरा गोरेलाई खत लाग्यो। गाउँमै बेकार बस्नुभन्दा परदेश गएर केही इलम गर्नु राम्रो हो। यति सोचेर उसले हुन्छ भन्यो। एक दिन गोरे र जुठे दुवै परदेश हिँडे। त्यहाँ पुगेपछि गोरेको बुद्धिले गर्दा उनीहरूले धेरै धन कमाए। धन देखेर जुठेको मनमा पाप उठ्यो। उसले गोरेलाई ठग्ने विचार गर्यो र गोरेसँग भन्यो, गोरे, हामीले धेरै धन कमाइसक्यौँ, अब अर्काको देशमा बस्नु ठिक छैन, हिँड घर फर्कौँ, उहीँ गएर उद्यम गरेर बसौँला। गोरे राजी भयो। एक दिन दुवै घर जान हिँडे। उनीहरूको घर नजिकै एउटा जङ्गल पर्दथ्यो। त्यहाँ पुगेपछि जुठेले गोरेसँग भन्यो, भाइ गोरे, हामीसँग धेरै धन छ, गाउँमा सबै लग्यो भने अरूका आँखा लाग्छन्, त्यसैले सबै धन यहीँ कतै लुकाएर अलिकति मात्र लिएर जाउँ, केही दिनपछि दुवै सँगै आएर लिएर जाउँला। गोरेले हुन्छ भन्यो। दुवै मिलेर त्यही एउटा रुख मुनि सबै धन गाडेर घर गए। दुई दिनपछि जुठे सुटुक्क एक्लै जङ्गलमा गयो। उसले लुकाएको ठाउँबाट सबै धन लियो र राति नै घर फर्कियो। दुई दिनपछि जुठे फेरि गोरे कहाँ गयो र गोरेसँग भन्यो, गोरे भाइ, मलाई पैसाले अत्यन्तै खाँचो भयो, हामीले आफ्नो धन वनमा लुकाएका छौँ, हिँड झिकेर ल्याउँ। गोरे राजी भयो। दुवै वनमा गए। दुवैले धन गाडेको रुख मुनि खने। त्यहाँ धन हालेको रित्तो भाँडा मात्र थियो। गोरे छक्क पर्यो। जुठे भने रिसाउँदै बम्कन थाल्यो, गोरे, मैले तिमीलाई साथी ठानेर विश्वास गरे, एक्लै आएर तिमीले सबै धन लगेछौ, लौ भन धन कहाँ छ? गोरे बिचरो अक्क न बक्क भयो। जुठेले उसलाई त साँच्चीकै चोर रहेछ, साँच्चीकै चोर रहेछस् भनेर उसलाई पञ्चायतमा लग्यो। नबिराउनु नडराउनु भन्ने सम्झी गोरे पनि लौ हिँड भनेर जुठेसँग गयो। पञ्चले गोरेसँग सोध्यो, तिमीले धन चोरेको हो? गोरेले भन्यो, होइन, मलाई केही थाहा छैन। पञ्चलाई मुद्दा छिन्न अप्ठ्यारो पर्यो। उनीहरूले जुठेसँग सोधे, साक्षी नगुहारी मुद्दा कसरी छिन्ने? गोरेले धन चोरेको हो भन्न सक्ने साक्षी को छ? धन गाडेको ठाउँमा जाउँ, म वनदेवता बकाइदिन्छु, जुठेले भन्यो। पञ्चहरूले भोलिपल्ट धन चोरिएको ठाउँमा गएर साक्षी बकाउने र मुद्दा छिन्ने निदो गरे। जुठेले घरमा आएर बाबुलाई आफूले धन ल्याएको सबै कुरा बताएर भन्यो, बा, तपाईलाई म अहिले लगेर धन लुकाएको रुखको टोड्कामा लुकाइराख्छु, भोलि म पञ्चहरूलाई लिएर आउँछु। हे वनदेवता, यो धन गोरेले चोरेको हो कि जुठेले भनेर पञ्चहरूले सोध्नेछन्। तपाईले टोडको भित्रैबाट धन त गोरेले चोरेको हो भन्नु। जुठेले राति नै बाबुलाई जंगलमा लग्यो। धन गाडेको रुखकै टोड्कामा लुकाएर आफू घर फर्कियो। भोलिपल्ट पञ्चहरूलाई लिएर जुठे र गोरे वनमा गए। धन गाडेको रुखमुनि पुगेपछि पञ्चहरूले भने, हे वनदेवता, गोरे र जुठेमा को चोर हो? साँचो कुरा बताइदिनु पर्यो। त्यसपछि रुखका टोड्काबाट आवाज आयो, धन त गोरेले नै चोरेको हो। रुखबाट मान्छेको आवाज आएको सुनेर सबैजना छक्क परे।
गोरे पनि छक्क पर्यो। एक त दुःख गरी कमाएको धन चोरिनु, दोस्रो चोर पनि बन्नु। गोरे ज्यादै दुखी भयो। एक्कासी उसको मनमा शङ्का उठ्यो, कतै यो जुठेकै जाल त होइन? उसले पञ्चहरूसँग भन्यो, म एकपल्ट जाँच गर्छु। के जाँच गर्छौ? पञ्चहरूले सोधे। गोरेले रुखको टोटकामा सुकेको पात थुपारेर आगो सल्काइदियो। आगो दनदन बल्न थाल्यो। त्यसपछि रुखको टोटकाबाट ऐया र आत्था गर्दै एउटा मान्छे निस्केर भाग्यो। एकछिन त सबै जिल्ल परे। आखिर पञ्चहरूले भाग्ने मान्छेलाई पक्रेर ल्याए। केरकार गर्दा त्यस मान्छेले भन्यो, मेरो यसमा केही दोष छैन। यो सब मलाई मेरो छोरा जुठेले सिकाएको, यो सब मलाई मेरो छोरा जुठेले सिकाएर मैले गरेको हुँ। बाबुले सबै साँचो कुरा बकेपछि जुठेले टाउको निहुर्यायो। उसले धन आफूले चोरेको कुरा कबुल गर्यो। पञ्चहरूले जुठेलाई झ्यालखानामा हाले। उसले चोरेको धन सबै गोरेलाई दिलाए। प्रधान पञ्चले भने, बाबु गोरे, तिमी सज्जन र सच्चा रहेछौ। सज्जनले सुरुमा दुःख पाए पनि आखिरमा सुखै पाउँछ, तर दुष्टले सुरुमा मोज गरे पनि आखिरमा दुःखै बोक्नुपर्छ, पाप धुरीबाट कराउँछ। त्यसैले दुष्ट जुठेले आफ्नो बदमासीको। दर्शक तथा श्रोतावृन्दहरू, कक्षा 5 को महेन्द्र माला किताबबाट आजको लागि कथा यति नै। अब लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, पहिले 4 खुट्टे, त्यसपछि 2 खुट्टे अनि 3 खुट्टे के हो? यसको जवाफ मान्छे, मानिस वा मानव रहेको छ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। सर्वप्रथम कमेन्ट गर्नुभएको छ सुजन पराजुलीज्यूले, फर्स्ट कमेन्टेटर, म लमजुङबाट हेर्दैछु, सबै कथा हेर्छु, राम्रो लाग्छ। आजको पनि कथा सुने, हजुरको कथा भन्ने शैली साह्रै मनपर्छ, क्वेसनको आन्सर चाहिँ पास गरे है भन्नुभएको छ। त्यसैगरी उहाँले नै दाजु कथा च्यानलमा हाल्दा चाहिँ सधैँ ठिक बेलुकी 8 बजे हाल्नुहोला है भन्नुभएको छ। मैले पहिला पनि वाचन गरिसकेको थिएँ, म कथा बेलुकीको 7 बजे हाल्नेछु भनेर, तर समय व्यवस्थापन गर्न नसक्दा कहिले चाँडो या ढिलो पनि हुन सक्छ, त्यसको लागि क्षमा माग्छु। बेलुकीको समयमा भने अवश्य कथाहरू लिएर आउनेछु। त्यसैगरी निशा तिवारीज्यू लेख्नुहुन्छ, मान्छे हो उत्तर सायद, पहिला 4 हात खुट्टा, पछि 2 खुट्टा, त्यसपछि 2 र 1 लौरो भन्नुभएको छ। सही उत्तर रहेको छ। युवराज निरोलाज्यूले कमेन्ट गर्नुहुन्छ, कथा अत्यन्तै रोचक, रमाइला, आनन्दित, नीतिगत, सन्देशमूलक, भावपरक र मर्मस्पर्शी लाग्यो मलाई त। अनि आजको उत्तर चाहिँ मानव, मनुष्य वा मान्छे हो कि जस्तो लाग्छ मलाई त भन्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। सही उत्तर पनि कमेन्ट गर्नुभएको रहेछ। त्यसैगरी किशोर केसीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रन्जु साईज्यू लेख्नुहुन्छ, मान्छे सानोमा बामे सर्दा 4 खुट्टे, ठुलो हुँदा 2 खुट्टे अनि बुढेसकालमा लौरोको सहारामा 3 खुट्टे, जवाफ मिल्यो त हजुर भन्नुभएको छ। जवाफ एकदमै सही रहेको छ। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, अति उत्कृष्ट कथाहरू र मिठो आवाज र प्रस्तुति भन्नुभएको छ। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। बन्जाने नारायणज्यू लेख्नुहुन्छ, कथाहरू धेरै राम्रा छन् अनि कथा चाहिँ मैले पढेको होइन, फेरि पनि धेरै रमाइलो लाग्यो, thank you, गाउँखाने कथा पास भन्नुभएको छ। बन्जाने नारायणज्यू, तपाईँको कमेन्टको लागि धन्यवाद। त्यसैगरी पूर्ण रोकाज्यू लेख्नुहुन्छ, आजको आन्सर मानिस हो जमिन सर, कथाहरू धेरै राम्रा छन्, आजभोलि हजुरका कथाहरू नसुनी निन्द्रा लाग्दैन भन्नुभएको छ। तपाईँको यो मायाको लागि धेरै धेरै धन्यवाद। रेखा थापाज्यू लेख्नुहुन्छ, सरजी यसको एन्सर मानिस हो, सानोमा बामे सर्छ, ठुलो भएपछि 2 खुट्टाले हिँड्छ र अन्तमा लठी टेक्छ, फ्रम इदुलाइन लेबोङ भन्नुभएको छ। रेखा थापाज्यू, तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी हुमा सरज्यू लेख्नुहुन्छ, प्रश्नको उत्तर त थाहा भएन सर, तर पनि कमेन्ट गर्न मन लाग्यो, एकदम राम्रो छ कथाहरू, किप it up. तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। सुरेश शाहज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, म सुरेश शाह सप्तरीबाट। आजको गाउँखाने कथाको उत्तर रहेको छ विक्रम टेम्पू गाडी र हजुरलाई नयाँ युट्युब च्यानल खोल्नु भएकोमा धेरै धेरै बधाई। यति भन्दैमा आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु, धन्यवाद भन्नुभएको छ। सुरेश शाहज्यूले मलाई हिजो पर्सनल्ली मेसेज पनि गर्नुभएको छ। तपाईँको यो मायाको लागि म एकदमै आभारी छु, धेरै धेरै धन्यवाद सुरेश शाहज्यू। त्यसैगरी भूपेन्द्र भट्टराईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सौगात परियारज्यू लेख्नुहुन्छ, मुभी भन्दा पनि इङ्ग्लिस स्टोरी उपन्यासहरूको अनुवाद गरेको भए राम्रो हुने थियो कि भन्नुभएको छ। सौगात परियारज्यू, तपाईको सल्लाहको लागि धेरै धेरै धन्यवाद। म यसबारे पनि सोच्नेछु। विपिन गोर्खालीज्यू लेख्नुहुन्छ, आनन्द लाग्यो कथाहरू सुनेर। सुत्ने बेला हजुरको कथा सुनेर मात्र निन्द्रा लाग्छ, प्रस्तुति राम्रो लाग्छ। गाउँखाने कथाको जवाफ मानिस हो, जन्मँदा चार खुट्टा, ठुलो भएपछि दुई खुट्टा अनि बुढेसकालमा लौरोले तीन खुट्टा भन्नुभएको छ। तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, आवाज अनि प्रतिभाको धनी आदरणीय जमिन शर्मा नमस्कार, जुजुलपा। अब कथाहरू मात्र नभएर नयाँ च्यानल मार्फत फिल्महरू सम्बन्धी जानकारी पाइने जमिन सर मार्फत थप नयाँ च्यानल पायौं, जसले हामीलाई सुनमा सुगन्ध थपिएको छ। हस्, जमिन सरलाई बधाई तथा शुभकामना छ। साँच्चै सर, यो सिसा कसरी बन्छ र यो कहाँ पाइन्छ, के सिसाको पनि खानी हुन्छ र जानकारी पाएदेखि आभारी हुन्थ्यौं सर भन्नुभएको छ। तपाईको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। यस सम्बन्धी पनि म छोटो जानकारी लिएर आउनेछु भिडियोको अगाडि। कमेन्टको लागि धेरै धेरै धन्यवाद। मगर्नी कमलाज्यू लेख्नुहुन्छ, सर्वप्रथम त हजुरलाई नमस्कार भन्न चाहन्छु। म हजुरको कथा सधैँ नछुटाई सुन्दै काममा व्यस्त हुने गर्छु, तर यो मेरो पहिलो कमेन्ट हो, यसको उत्तर चाहिँ मानिस होला जस्तो लाग्यो भन्नुभएको छ। सही उत्तर रहेको छ। त्यसैगरी अग्निप्रसाद निरौलाज्यू लेख्नुहुन्छ, हामीले बाल्यकालमा पढेको रमाइलो कथा जसले हामीलाई बाल्यकालको सम्झना दिलाउँछ भन्नुभएको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, चार खुट्टा भए पनि दुई खुट्टाले हिँड्ने के हो? प्रश्न एकपटक फेरि, चार खुट्टा भए पनि दुई खुट्टाले हिँड्ने के हो? यसको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। कथाहरू के कस्तो लाग्दैछ, कथा कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।